श्रीमद्भाग्वत महापुराणम तृतीय स्कन्ध अथ षोडशो अध्याय। ब्रह्मोवाच। इति तद्गृण्यतां तेषां मुनीनां योगधर्मिणां प्रतिनद्यं जगादेदं वैकुण्ठ निलयो विभो। श्री भगवानुवाच। एतौ तौ पार्षदो मह्यं जयो विजय एव च कदर्थी कृत्य मां यद्वो वहक्राता मतिक्रमम्। यस्ते तयो धृतो दण्डो भवद्भिः मामनुव्रतै स एव स एवानुमतो अस्माभिर्मुनयो देवहेलना। तद्वद प्रसादयाम्यद्यं ब्रह्मदैवं परं ये मे तद्धीत्यात्मकृतं मन्ये यशोपुं विरसत्कृत। यन्नामानि च गृह्णाति लोको वृत्तिकृता गचे सो साधु वादस्तत्कीर्तिं हन्ते त्वचमिवामयम्। ब्रह्माले आज्ञा गर्नुभयो, योगपरायण सनकादि मुनीश्वरहरूले यस प्रकारसँग स्तुति गरेपछि वैकुण्ठ निवासी भगवान हरि उनीहरूको प्रशंसा गर्दै भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, मेरा यी जय विजय पार्षदले मेरो केही वास्ता नराखी तपाईँहरूको ठुलो अपराध गरेका छन्। मेरा परम भक्त तपाईँहरूले यिनलाई जुन दण्ड दिनुभएको छ त्यो मलाई पनि अभिमत छ, किनकि यिनीहरूले देवरूप ब्राह्मणहरूप्रति अनुचित व्यवहार गरेका छन्। ब्राह्मण मेरा परम आराध्य देव हुन्। मेरा अनुचरहरूद्वारा तपाईँहरूको जुन तिरस्कार भएको छ त्यसलाई म आफैले गरेको जस्तो सम्झन्छु। तसर्थ त्यस अपराधलाई क्षमा गराउन म तपाईँहरूलाई प्रसन्न गराउन चाहन्छु। सेवकले अपराध गरेमा संसार उसको मालिकको नै नाम लिन्छन्। चर्मरोगले छालालाई दूषित गरे झैँ यस अपयशले उसको कीर्तिलाई कलङ्कित गरिदिन्छ। यस्यामृतमलयस श्रवणावगाह सद्य पुनाति जगदा सुपचार विकुण्ठ। सोऽहं भवद्भ्यः उपलब्ध सुतीर्थ कीर्ति छिन्द्यां स्वभावमपि वं प्रतिकूल वृत्तिम्। यस्यैव या चरणपद्म पवित्रेणुं सद्यं छात्ये अखिलमलं प्रतिलब्धशीलं श्रीविरक्तमापि मां विजहाति यस्या पृच्छालवार्ताम् इतरे नियमान् वहन्ति। नाहं तथास्मि यजमानः विताने चोद्येत घृतप्लुत मदनौत भुङ्मुखेन। यदं ब्राह्मणस्य मुखतश्चरतो अनुघासं तुष्टस्य मय्ये वैतै निजकर्मपाकै। येषां विवरये हमखण्ड विकुण्ठ योगमाया विभूतिर्मलङ्घ्रिरजै किरीटै। विप्रास्तु को न विषये तु यदर्हणाम्ब सद्यं पुनाति स चन्द्रललामलोकान्। मेरो अमृत समानको निर्मल यसमा गोता लगाउनाले अर्थात् श्रवण गर्नाले चाण्डाल पर्यन्त समस्त जगत तुरन्तै पवित्र हुन्छ। यसै कारणले मेरो नाम वैकुण्ठ भएको। तर मलाई यो तीर्थ स्वरूप पवित्र कीर्ति तपाईँहरूद्वारा नै प्राप्त भएको। तसर्थ तपाईँहरूको विरुद्ध आचरण गर्ने आफ्नै हात भए तापनि म त्यसलाई काटिदिन्छु। तपाईँहरूकै सेवाको फलले मेरो चरणारविन्दको रजले सम्पूर्ण पापलाई तत्कालै नष्ट गरिदिन्छ। र मैले कस्तो सुन्दर स्वभाव पाएको छु भने त्यसले गर्दा जुन लक्ष्मीको लेश मात्र कृपा कटाक्षको निम्ति ब्रह्मा आदि गरिएका देवताहरू नाना प्रकारका नियम र व्रतको पालन गर्दछन्, तिनै लक्ष्मी म जतिको उदासीन भए तापनि मलाई एकछिनको निम्ति पनि छाड्दिनन्। स्वकर्म परायण र आफ्नो समस्त कर्मफल मलाई अर्पण गरी सदा सन्तुष्ट रहने ब्राह्मणहरू जब गाँसै पछि तृप्ति हुँदै घिउले पूर्ण भएको खीर आदि किसिम किसिमका पक्वान खान्छन्, त्यसबेला उनीहरूको मुखद्वारा म जतिको तृप्ति हुन्छु त्यतिको त यज्ञमा अग्निरूप मुखले यजमानले दिएको आहुतिलाई ग्रहण गरेर पनि तृप्ति हुन्। योग मायाको अखण्ड र असीम ऐश्वर्य मेरो अधीनमा छ तथा मेरो चरणोदक रूपिणी गङ्गाजी मस्तकमा चन्द्रमालाई धारण गर्ने शङ्कर लगायत समस्त लोकलाई पवित्र गर्दछिन्। यस्तो परम पवित्र तथा परमेश्वर भएर पनि म जसको पवित्र चरणलाई आफ्नो मस्तकमा धारण गर्दछु, त्यस्ता ब्राह्मणले गरेको कामलाई कसले नस्वीकार गर्ला। येमे तनु बीजवरां दोतिर्मदीया भूतान्यलब्ध शरणानि च वेदबुद्धया द्रक्ष्यन्ते गच्छत दृशो हमी मन्ये वस्तान् गृध्रारुष म कुशन्ते अति दण्डनेतु। ये ब्राह्मण मयि धिया क्षिपितो अर्चयन्तं स्तोष्येत् धृत स्मित सुदोचित पद्मवक्त्र वाण्यानुराग कलयात्मजवद गृह्णन्त सम्बोधयन्त्यामिवाह मुपारितस्तै। तन्मे स्ववर्तुरवसाय मलक्ष्यमाणौ स्मितव्यतिक्रमगतिं प्रतिपाद्य सद्यं भूयो ममान्तिकमितां तदनुग्रहो मे यत्कल्पामचिरोतिवृतं योर्विवासम्। ब्रह्मोवाच। अथ तस्यो सतीं देवी मुसि कुल्यां सरस्वतीं नास्वद्यय मन्युदष्टानां तेषमात्मप्ये तृप्तयेत। ब्राह्मण, दुध दिने गाई र अनाथ प्राणी तिनै मेरा शरीर हुन्। पापले गर्दा विवेक दृष्टि नष्ट भएका जो यिनीहरूलाई म भन्दा भिन्न सम्झिन्छन् तिनीहरूलाई यमराजका गिद्ध जस्ता दूतहरू सर्पझैँ क्रुद्ध भएर चिथोर्दछन्। जो ज्ञानी मानिस तिरस्कारपूर्वक कठोर वचन बोल्ने ब्राह्मणलाई समेत मेरै स्वरूप सम्झेर प्रसन्न चित्तले तथा अमृतमय मुस्कानले युक्त भएको मुखमुद्राले सम्मान गर्दछन् र बाबुलाई छोराले तथा मैले तपाईँलाई शान्त गर्न लागे जस्तो गरी प्रेमले भरिएको वचनले प्रार्थना गर्दछन्। तिनीहरूले मलाई आफ्नो वशमा गराउँदछन्। यी मेरा सेवकहरूले आफ्नो आमाले अर्थात् मेरो अभिप्राय नबुझेर नै तपाईँहरूको अपमान गरेका हुन्। तसर्थ यिनीहरू आफ्नो अपराध योग्य अधम गतिमा प्राप्त भई फेरि म कहाँ फर्केर आउन् तथा मेरा सेवकहरूले श्रापले गर्दा हुने प्रवास तुरुन्तै पुरा गरिदियोस्। यसो गर्नाले मेरामाथि तपाईँहरूको ठुलो अनुग्रह हुनेछ। ब्रह्माजीले भन्नुभयो, यद्यपि सनकादि ऋषिहरू क्रोधरूपी सर्पले डसिएका थिए, तथापि भगवानको यस्तो मनोहर मधुर तथा ऋषि कुलको योग्य दिव्यवाणी सुन्नाले शान्त त भए, तर उनीहरूको चित्त तृप्ति भएन, अर्थात् अरू पनि सुन्न पाए हुँदो हो जस्तो लाग्यो। सतीं व्याधाय शृण्वन्त्यो लब्धिं गुरुवर्थगारां विगाहागाध गम्भीरां न विदुस्तच्चिकीर्षितम्। ती योगमाययारब्धं पारमेष्ठे महोदयं प्रोचु प्राञ्जलयो विप्रा प्रदिष्टा छुवि तत्त्व च ऋषयो च। न वयं भगवन् पद्मस्तव देव चिकीर्षितं कृतो मे अनुग्रहश्चेति यदध्येच्छे प्रवासे। ब्रह्मस्य परं दैवं ब्रह्माणां किल ते प्रभो विप्राणां देवदेवानां भगवान् आत्मदैवतं तत्त्वं सनातनो धर्मो रक्षते तनुभिस्तव। धर्मस्य परमो गुह्यो निर्विकार भवात्म भवान् मत। तरन्ति हजसा मृत्यु निवृत्ता यदनुग्रहात् योगिन स भवान् केस्मै तदनुग्रहेत यत्परै।
भगवानको उक्ति अत्यन्त मनोहर थोरै शब्द भएको थियो, तर यो यस्तो अर्थपूर्ण, सारयुक्त तथा दुर्विज्ञ र गम्भीर थियो कि अत्यन्त ध्यान दिएर सुन्दा र विचार गर्दा पनि भगवानको के आशय हो सो तिनीहरूले ठहर्याउन सकेनन्। भगवानको यो अद्भुत उदारता देख्दा तिनीहरू अत्यन्त आनन्दित भए। तिनीहरूको अङ्ग प्रत्यङ्गमा रोमाञ्च हुन गयो। यसपछि योगमायाद्वारा आफ्नो परम ऐश्वर्यको प्रभावलाई प्रकट गर्ने प्रभुलाई हात जोडेर भन्न लागे। ऋषिहरूले भने, हे देव, हे भगवान, समस्त चराचरको स्वामी भएर पनि तिमीहरूले म माथि ठूलो अनुग्रह गर्यौ भन्ने जो कुरा हामीलाई भन्नुभयो त्यसको के अभिप्राय हो त्यो त हामीले बुझ्न सकेनौँ। हे प्रभु, तपाईँ ब्राह्मणहरूका परम हितैषी हुनुहुन्छ, यसैले लोक शिक्षाको निम्ति ब्राह्मण मेरा आराध्य देव हुन् भन्नुभएको होला। तर वास्तवमा ब्राह्मण र देवताहरूका पूजनीय ब्रह्मादिहरूका समेत तपाईँ नै आत्मा र आराध्य देव हुनुहुन्छ। सनातन धर्म तपाईँबाट नै उत्पन्न भएको, समय समयमा तपाईँका अवतारद्वारा यसको रक्षा भइरहेको छ। निर्विकार स्वरूप तपाईँ नै धर्मको परम गुह्य स्वरूप रहस्य हुनुहुन्छ। शास्त्रहरूको मत यस्तै छ। तपाईँको कृपाले संसारदेखि विरक्त भएका योगीजनहरू सजिलैसँग मृत्युरूप संसार सागरबाट पार हुन्छन्। यस्ता तपाईँमाथि अरू कसले अनुग्रह गर्न सक्ला? यं वै विभूतिरूपात्ये अनुवेलमन्यै रथार्थार्थी सोशिरसा धृतपादरेणु धन्यार्पिताङ्घ्रितुलसी नवदा मदाम्नो लोकं मधुव्रत पतेरिव कामयाना। यस्तां विविक्तचरितैरनुवर्तमानां नात्यन्धृते यत्परम भागवत प्रसङ्ग। सतं द्विजानुपथ पुण्यराजं पुनितं श्रीवत्सलक्ष्मं किमगा भगवद्वाजनस्तत्त्वं धर्मस्य ते भगवतं त्रियुगं त्रिभिः स्वयि पद्भिः चराचरमिदं द्विजदेवतार्थम्। नूनं मृतं तदभिगाति रजस्तमस सत्येन नो वरदा तनुवा निरस्य। न तं द्विजोत्तमकुलं यदि आत्मगोपं गोप्ता वृषो स्वहरणेन ससुनृतेन। तर्ह्येव नङ्क्ष्यति शिवस्तव देव पन्था लोकोग्रयस्य वृषभस्य हितप्रणं प्रमाणम्। हे भगवान, धनको चाहना गर्ने मानिसहरू जसको चरणको धुलोलाई सदा सर्वदा आफ्नो मस्तकमा धारण गर्दछन्, त्यस्ती लक्ष्मी निरन्तर तपाईँको सेवामा लागिरहन्छन्। त्यस्तै भाग्यमान भक्तहरू तपाईँको चरणमा जो नयाँ नयाँ तुलसीको माला अर्पण गर्दछन् र जसमा भ्रमराहरू गुन्जन गर्दछन्, ती लक्ष्मी पनि तपाईँको त्यही चरण कमललाई भ्रमराले जस्तै गरी आफ्नो निवास स्थान बनाउन चाहन्छन् भन्ने कुरा बुझिन्छ। तर तपाईँ त आफ्नो पवित्र चरित्रले सदा सर्वदा सेवामा तत्पर रहने ती लक्ष्मीको समेत विशेष आदर नगरी आफ्ना भक्तहरूमाथि नै विशेष प्रेम देखाउनुहुन्छ। यस्ता समस्त ऐश्वर्यका आश्रम तपाईँलाई ब्रह्माण्डको चरणमा लागेको बाटोको धुलो लिएर श्रीवत्सको चिन्हले पवित्र गर्न के सक्ला त? ब्राह्मणहरूको ममाथिको कृपाले नै लक्ष्मीले मलाई नत्यागेकी हुन् भनेर भन्नु तथा विप्रको चरण चिन्हलाई आफ्नो वक्षस्थलमा धारण गर्नु त लोक शिक्षाको लागि मात्र हो, अरू कुनै कारण हुन सक्दैन। हे भगवान, हजुर धर्मस्वरूप हुनुहुन्छ। सत्य आदि तीन युगमा हजुर प्रत्यक्ष रूपमा रहेर ब्राह्मण र देवताहरूका लागि तप, शौच र दया रूपी आफ्ना यी तीन चरणले चराचर जगतको रक्षा गर्नुहुन्छ। त्यसैले आज आफ्नो सत्यमयी वरदायिनी मूर्तिले हाम्रा धर्म विरोधी रजगुण र तमोगुणलाई नाश गरिदिनुहोस्। हे देव, तपाईँ नै ब्राह्मण कुलको रक्षक हुनुहुन्छ। साक्षात् धर्मरूप भए पनि सुमधुर वाणी र पूजन आदिद्वारा यस उत्तम कुलको रक्षा गर्नु भएन भने स्वयं तपाईँले बनाउनु भएको कल्याणदायी वेदमार्ग नष्ट भएर जानेछ। किनकि संसारका मानिसहरू त श्रेष्ठ पुरुषको आचरणलाई नै प्रमाण रूपले मानेर त्यसैको अनुकूल चल्दछन्।
तत्ते अनभिष्टम् एवं सत्त्वनिधे विधिर्षो क्षमं जनाय निजशक्ति विरोधितारे मयि तावता त्रये त्रदीपतेर्वत विश्वभर्तुस्तेजं क्षतं तु पुनस्तस्य सतते विनोद। यं बाणयोर्धमादिशं भवन्निदते वृत्तिं नु वा तदनुमन्ये निर्विलिकम् अस्मासु वा ये उचितो ध्रियतां सदण्डो ये नागसो वयमयुं क्षमै किल्बिषेण। श्री भगवानुवाच। यत्तौ सुरेतरगतिं प्रतिपद्य सद्यः संरम्भ संवृत समाद्यानुबद्धयोगौ भूयं सकाशमुपास्येतम् आशु यो सापो मय्येव निमित्तस्तद्वैतं विप्र। हे प्रभु, तपाईँ त सत्वगुणको खानी हुनुहुन्छ र सम्पूर्ण प्राणीको कल्याण गर्न उत्सुक रहनुहुन्छ। यसै कारणले जब दुष्टहरू तपाईँको इच्छा विरुद्ध पापमय आचरण गर्न थाल्दछन्, त्यस बखतमा आफ्नो शक्ति रूप राजा अथवा अवतारहरूद्वारा ती धर्मका शत्रुहरूको संहार गर्नुहुन्छ। स्वयं त्रिलोकीनाथ र जगत प्रतिपालक भएर पनि ब्राह्मणहरूप्रति तपाईँले यो जो नम्रता देखाउनुहुन्छ त्यसबाट तपाईँको तेजको केही क्षति हुन सक्दैन। यो त केवल तपाईँको लीला मात्र हो। हे सर्वेश्वर, यी द्वारपालहरूलाई जस्तो उचित सम्झनुहुन्छ त्यस्तै दण्ड दिनुहोस् अथवा पुरस्कार रूपले यिनको वृत्ति बढाइदिनु भए पनि हुन्छ। हामी निष्कपट भावले के जे आज्ञा भए तापनि सहमत छौँ, अथवा हामीले तपाईँका निरपराध अनुचरहरूलाई श्राप दिएका छौँ, तसर्थ हामीलाई नै उचित दण्ड दिनुहोस्, त्यो कुरा पनि हामीलाई सहर्ष स्वीकार छ। भगवानले आज्ञा गर्नुभयो, हे ब्राह्मण हो, यिनीहरूलाई तिमीहरूले जे श्राप दियौ त्यसमा तिमीहरूको केही दोष छैन। यो त मेरै इच्छाले भएको। यी मेरा दुवै सेवक असुर योनिमा प्राप्त हुनेछन् र त्यहाँ क्रोधको आवेशले एकाग्रतापूर्वक मेरो ध्यान गरिरहनेछन्। तसर्थ छिटै नै असुर योनिबाट मुक्त भएर मकहाँ फर्केर आउनेछन्। ब्रह्मोवाच। अथ ते मुनयो दृष्ट्वा नयानन्दभाजनं वैकुण्ठं तदिधिष्ठानं विकुण्ठं च स्वयं प्रभुम् भगवन्तं परिक्रम्यं प्रणिपत्यानुमान्यं च प्रतिजग्मु प्रमुदिता संसन्तो वैष्णवीं श्रियम्। भगवानानुगावाह यतां मां वैष्णवस्तुं समं ब्रह्मतेजः समर्थोऽपि हन्तु नेष्यमतं तु मे। यत्पुरैव निर्दिष्टं रमया क्रुद्धया यदा पुरापवारितां द्वारे विशन्ति मयोपारते। मयि संरभ्य योगेनं निस्तिर्यं ब्रह्महेलनं प्रत्यस्यन्तं निकासं मे काले नाल्पीयसा पुनः। द्वस्थावादिश्यं भगवन्नि मानश्रेणीभूषणं सर्वातिशया या लक्ष्म्या जुष्टं स्वं दिशन्यमाविशत्। तौ तु गीर्वाणऋषभौ दुस्तराधरी लोकत कथं श्रियौ ब्रह्मशापाद्भूतां विगतस्मयो। ब्रह्माजी भन्नुहुन्छ, यसपछि ती मुनीश्वरहरूले आँखालाई आनन्द दिने भगवान विष्णु र उहाँको स्वयं प्रकाश वैकुण्ठ धामको दर्शन गरे अनि प्रभुको परिक्रमा गरी उहाँलाई प्रणाम गरे। त्यसपछि प्रभुको आज्ञा लिए आनन्दपूर्वक भगवानको ऐश्वर्यको वर्णन गर्दै वैकुण्ठ लोकबाट प्रस्थान गरे। फेरि भगवानले आफ्ना अनुचरहरूलाई भन्नुभयो, तिमीहरू यहाँबाट जाओ, मनमा कुनै प्रकारको डर नल्याऊ, तिमीहरूको कल्याण हुनेछ। सबै कुरा गर्न म समर्थ भए तापनि यो ब्रह्मतेजलाई मेट्न चाहन्न, किनकि यो मेरै इच्छाले हुन आएको हो। एकपटक योग निद्रामा परिरहेको बेलामा तिमीहरूले भित्र पस्न खोजेकी लक्ष्मीलाई ढोकामा रोकेका थियौ। त्यसै समयमा उनले तिमीहरूलाई यो श्राप दिएकी हुन्। दैत्ययोनिमा मेरो प्रति वैरभाव रहनाले तिमीहरूलाई जो एकाग्रता हुनेछ त्यसैद्वारा ब्राह्मणहरूलाई निराधार गर्नाले प्राप्त भएका ब्रह्मश्रापबाट मुक्त भएर थोरै कालमा नै म कहाँ फर्केर आउनेछौ। यस प्रकारले आफ्ना द्वारपालहरूलाई आज्ञा दिइसकेपछि भगवान विमानका श्रेणीहरूले सिँगारिएको तथा सम्पूर्ण लोकमा देखिने शोभाभन्दा बढी शोभाले युक्त भएको आफ्नो महलमा प्रवेश गर्नुभयो। तदन्तर अलङ्घनीय ब्रह्म श्रापले गर्दा निस्तेज तथा अभिमानहीन भएका ती देवश्रेष्ठ जय विजय भगवानको वैकुण्ठ धामबाट तल खसे। तदा वैकुण्ठधिषणात्तयो निपतमानयो हाहाकारो महानासीत् विमानं ग्रहे सुपुत्रक। तापि वधुना प्राप्तौ पार्षद प्रवरो हरे दित्यै जठर निर्विष्टं काश्यपं तेजोल्बणम्। तयोरसुरयोरद्यं तेजसा यमयोर्येव आक्षिप्तं तेज यतर्हि भगवान् तद्विदित्सति। विश्वस्य ये स्थितिलयोद्भवहेतुराद्यो योगेश्वरैरपि दुरत्ययोगमाय। क्षेमं विधास्याति स नो भगवत्स्तेत्रि शतस्त्रा स्मदीय विमृशेन कियान्यार्थ। हे पुत्र, तिनीहरूलाई वैकुण्ठबाट खस्न लागेको देख्दा श्रेष्ठ विमानमा बसेका देवगणहरूले अत्यन्त कोलाहल मचाए। तिनी दुवै भगवानका पार्षद प्रवरहरूले अहिले कश्यपजीको उग्र तेजद्वारा दितिको गर्भमा प्रवेश गरिरहेका छन्। तिनै दुई असुरहरूको तेजले गर्दा तिनीहरूको तेज फिक्का पर्न गएको। यसको प्रतिकार मबाट हुन सक्दैन, किनकि भगवानले नै अहिले यस्तै गर्न खोज्नु भएको छ। जुन आदि पुरुष संसारको उत्पत्ति स्थिति र लयका कारण हुन्, जसको मायालाई पार गर्न योगीजनलाई समेत अत्यन्त कठिन पर्दछ। सत्वादि तिनै गुणका नियन्ता हुनै भगवानले हाम्रो कल्याण गर्नेछन्। अब यस विषयमा हामीले विशेष विचार गर्नाले केही लाभ हुने छैन। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे षोडशो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। ओम श्रीकृष्ण परमात्मने नमो नमः।